आमा भन्ने कविता सुनाउँछु ल आमा। यति बेला चाहिँ कवि अमृत दाईको कविता एकान्त भिड, उहाँकै आँगनमा बसेर उहाँकै आमासँग आमालाई सुनाइरहेको छु। कस्तो हुन्छ अब यो चाहिँ एकदम के भन्छ, एकदम दुर्लभ क्षण हो, मैले पाएँ। अब म आमालाई कसैले सुनाउनु भएको रहेनछ छोराको कविता, अनि म सुनाउँछु आमा। आकाशको छानो ओढी आमा बाँचेकी छिन्, आकाशको छानो ओढी आमा बाँचेकी छिन्, संसारको भार थामेर आमा फिस्स मुस्कुराउँछिन्, तब सुमसुम्याउँछिन् सन्तानका सुख र दुःखका आयामहरू। उनीसँग अद्यापि छँदैछन् सगरमाथा झैँ अग्ला दुःखका पहाडहरू, समुद्र झैँ गहिरा जीवनका जोडघटाउहरू, हिउँ झैँ चिसा अनिदा रातहरू, प्रसव पीडाका हिक्क समयहरू, तैपनि आमा जहिल्यै मखमली झैँ छिन्। समयको वक्ररेखाले जति चाउरी बनाए पनि उनको ममताको मुहान जहिल्यै रसाइरहन्छ। जीवनका घुम्तीहरूमा अभावका लस्करहरूले गिज्याए पनि उनको हृदय एकनास सन्तोषमा रमाइरहन्छ। आमा जीवनको घाम छाया हुन्, आमा कानमा गुन्जने जीवनको सङ्गीत हुन्, जो सधैँ मलाई निन्द्राबाट ब्युँझाइरहन्छन्, मलाई म भएर बाँच्न सिकाइरहन्छन्। एकदम दुर्लभ क्षण हो, मैले पाएँ। अब म आमालाई कसैले सुनाउनु भएको रहेनछ छोराको कविता, अनि म सुनाउँछु आमा। आमा एक अपार पुस्तक, आमा यस्तो पढेर नसकिने पुस्तक हो जसको व्याख्या छैन। आमा सधैँ युद्धमा हारेर सन्तानको ओठमा मुस्कुराउने फुल हो, भोकै दुःखको पहाड उक्लेर सन्तानको काँध थाप्ने धुरी खाँबो हो आमा। आमा आँसुहरूमा खुसी लिएर आउने सागर हो, दुःखहरूमा सान्त्वना लिएर आउने झरी हो। उनलाई पुग्नु पर्ने कतै छैन, उनलाई पुग्नु पर्ने कतै छैन। उनीसँग ठुला सपनाहरू छैनन्, न त इच्छाका कुनै सुस्केराहरू छन्, छन् त उनीसँग सन्तानको अनुहारमा फक्रने नौरङ्गी फुलका रङहरू, दुबो झैँ मौलाउँदै जाने उपदेशका बस्तीहरू, हिमाल झैँ हाँसिरहने दृढताहरू, सागर झैँ शान्त गहिराईका चञ्चलताहरू। फगत यी त आमालाई बाँध्न खोज्ने केही शब्द नहुन्, जसको दुस्साहस जो म गरिरहेछु। आमा त त्यो पुस्तक हुन्, न हिजो कसैले पढ्न सक्यो। आमा त त्यो पुस्तक हुन्, न हिजो कसैले पढ्न सक्यो, न त आज कसैले पढेर सक्छ, न त भोलि कसैले पढेर सक्छु भन्ने साहस गर्नेछ।